नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। व्यवसायी रामहरि श्रेष्ठको हत्या अभियुक्त माओवादी नेता कालीबहादुर खाम 15 वर्षपछि पक्राउ। हात हतियारदेखि सरकारी छाप कृत्यसम्मका करतुत चितवन पठाउने तयारी।
कर्णालीमा माओवादीका मुख्यमन्त्रीले पद छोड्न नमान्दा शीर्ष नेतालाई सकस। बागमतीमा चौथो पटक मन्त्रीपरिषद विस्तार। सुदूरपश्चिम र लुम्बिनीका मुख्यमन्त्रीले बिहिबार विश्वासको मत लिने।
सत्ता समीकरण फेरिएसँगै सचिवदेखि प्रहरीसम्मैको व्यापक सरुवा। शिक्षा मन्त्रीले परीक्षार्थी कर्मचारी राखेकोमा गठबन्धन भित्रकै आपत्ति। विज्ञ भन्छन् अस्थिरताले नतिजा आउँदैन।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.3% बढ्ने विश्व बैंकको प्रक्षेपण। पर्यटन क्षेत्रको पुनरुत्थान र जलविद्युत निर्यातको उत्साह।
र भारतमा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। बडोडा 27 रनले पराजित। नेपालले भोलि गुजरातसँग खेल्ने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका नेता तत्कालीन सैन्य कमान्डर कालीबहादुर खाम पक्राउ परेका छन्। 15 वर्षअघि रामेछापका एक व्यवसायीको हत्या गरेको अभियोग लागेका माओवादीका कमान्डर कालीबहादुर खाम पक्राउ परेका हुन्। खामलाई आज काठमाडौँको ठमेल क्षेत्रबाट नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। रामेछापका रामहरि श्रेष्ठको हत्याकाण्डमा मुछिएका उनी 15 वर्षदेखि फरार थिए। फरार रहेका भनिएका खामलाई माओवादी नेताहरूले नै संरक्षण गर्दै आइरहेका थिए। रामेछाप घर भई काठमाडौँको कोटेश्वरमा बस्ने व्यापारी रामहरि श्रेष्ठको हत्यामा संलग्न भएको अभियोग खाम विरुद्ध छ। 2065 वैशाख 15 गते श्रेष्ठलाई काठमाडौँबाट नियन्त्रणमा लिएर चितवनको सत्यखोर स्थित माओवादी लडाकुको शिविरमा पुर्याइएको थियो। अत्याधिक कुटपिटबाट मृत्यु भएका श्रेष्ठको शव वैशाख 28 गते नारायणी नदीमा फ्याँकिएको अवस्थामा फेला परेको थियो। रामहरिको हत्या हुँदा चितवन स्थित माओवादीको सेनाको तेस्रो डिभिजनका कमान्डर रहेका कालीबहादुर खाम उर्फ विवेकले प्रेस विज्ञप्ति जारी गर्दै कुटपिटबाट उनको निधन भएको स्वीकार गरेका थिए। उनी विरुद्ध कर्तव्य ज्यान मुद्दाका साथै हात हतियार, खरखजाना, डाका चोरी तथा सरकारी छापकृत्य गरेको सम्म आरोप लागेको छ। सत्तामा बार्गेनिङ पावर बढाउन बनाइएको बताइने समाजवादी मोर्चामा आबद्ध दलहरूले भने देशलाई समाजवादमा लैजाने बाटोका रूपमा अर्थ्याउँछन्, तर भुइँ मान्छेका माग र समस्याप्रति पूर्ण रूपमा गैर जिम्मेवार बनेका केही कम्युनिस्ट पार्टीहरूको मिलनले नेपाल सुहाउँदो समाजवाद दिन सक्छ त? एक रिपोर्ट। समाजवादको चरित्रबारे समाजवादी मोर्चा नै स्पष्ट नहुँदा नेताहरूमै अन्यल देखिएको छ। नेपाली विशेषताको समाजवाद निर्माण बारेको अन्तर्क्रियामा बाझिएका नेताहरूको अभिव्यक्तिले नै नेपालले मागेको समाजवाद के हो भन्नेबारे अन्यलता रहेको स्पष्ट पार्छ। अहिले वैज्ञानिक समाजवादको पक्ष पोषण गर्ने र अहिलेको व्यवस्थालाई दलाल संसदीय व्यवस्था बनाउने नेत्र विक्रमचन्द विप्लवदेखि कम्युनिस्ट समाजवाद मान्नेहरू छन्। तर नेपाल सुहाउँदो समाजवादबारे समाजवादी मोर्चा समेत अलमलमा छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भने बालुवाटार र संसदबाट मात्रै समाजवादी क्रान्ति सम्भव नहुने बताउँछन्। क्रान्तिका लागि सबैभन्दा ठूलो माध्यम सडक रहेको बताएका उनले सडकबाट जनताका आवाजहरू बुलन्द गरी एकीकृत बनाएर आन्दोलित हुन जरुरी रहेकोमा जोड दिए। जनताको इच्छालाई बुझेर एकताबद्ध गरी आन्दोलित गर्ने कामहरू नगरिकन नेपाली विशेषताको समाजवाद आउन नसक्ने उनको बुझाइ छ।
हामी एउटा कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्यमा हामी एकताबद्ध हुन सक्छौँ। त्यसो हुनाले त्यो ढङ्गले हामीले एउटा विचार, वैचारिक एकता, नीतिगत एकता, सैद्धान्तिक एकता निर्माण गर्ने कुराहरूमा दृढतापूर्वक लाग्नुपर्छ। तब मात्रै हामी नेपाली विशेषताको समाजवादतर्फ अगाडि बढ्न सक्छौँ।
नेपालको संविधानले नै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादको परिकल्पना गरेको छ।
ती उद्देश्य हासिल गर्न नसक्नुमा अस्थिरतालाई कारक देखाइँदा प्रत्यक्ष निर्वाचित कार्यकारीको विकल्प दिने गरिएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नै समाधान नभएको जिकिर गर्छन्। पैसा हुनेले निर्वाचन जित्ने परिपाटी विकास भएको भन्दै निर्वाचनको यस किसिमको विकृतिलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउँदै उनले अहिलेको अवस्थामा संविधान सबै काम गर्नका लागि बाधक नभई सहयोगी रहेको जिकिर गरे। केही कमी कमजोरीलाई संशोधन गरेर जान सकिनेमा उनको जोड छ।
चुनावको प्रणालीमा मुख्य समस्याहरू छ। त्यहाँ कुरेका उठेका सबै कुरा ठिक छन्, ती आंशिक पक्षहरू मात्रै हुन्। प्रत्येक उठेका कुराहरू आंशिक पक्ष मात्रै हुन्। समष्टिगत रूपमा कुन चिजलाई कसरी लागू गर्नुपर्छ भन्ने कुरामा गहन छलफलको आवश्यकता छ। र समग्रतामा भन्यो भने अहिले अघि बढ्नका लागि यो संविधान सहयोगी छ, बाधक छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने वर्तमान संविधान सबै किसिमले पूर्ण नरहेको दावी गर्छन्। समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भई र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरेर नयाँ समीकरण बनाएको बताएका उनले समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जाने बताए। पुँजीवादी र प्रक्रियावादीहरूले जित्दै गए संविधान अझ प्रतिगामी हुँदै जाने खतरा रहेको उनको भनाइ छ। नेपालका समाजवादी देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो भने समाजवादलाई तीव्र गतिमा अघि बढाउन सकिने विश्वास समेत प्रधानमन्त्रीले व्यक्त गरे।
समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ।
केही कम्युनिस्टहरू अहिले पनि नेपालमा साम्यवाद सफल भई नसकेको बताउँदै समाजवादको परिकल्पना नै गलत भएको दावी गर्छन्। तर विचार र सिद्धान्तबाट विमुख भएर पतनको बाटोमा हिँडिसकेका केही कम्युनिस्टहरू मोर्चा निर्माण गरेर समाजवादको बाटो तय गर्न खोजिरहेका छन्। सत्ता लिप्सा, हरेक ठेक्का पट्टामा कमिसन, हरेक नियुक्तिमा परिवारवाद र आफन्तको बिगबिगी, मजदुर, किसान र पिछडिएका वर्गलाई पूर्ण उपेक्षामा पारिएको अवस्थामा नेपाल सुहाउँदो समाजवादको बहस कुनै सभामा मात्र गरेर पार नलाग्ने विश्लेषकहरूको टिप्पणी छ। नेपाल सुहाउँदो समाजवादका लागि समाजवादी मोर्चा नभई समाजवादी चरित्र बनाउन आवश्यक रहेको टिप्पणी पनि हुने गरेका छन्। कर्णाली प्रदेशसभाको आजको बैठक स्थगित भएको छ। मुख्यमन्त्री राजकुमार शर्माको पत्रको आधारमा आज तय भएको प्रदेशसभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको हो। विशेष कारणवश विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्न असमर्थ भएकाले बैठक बुधबारका लागि सार्न आफूले पत्राचार गरेको शर्माले बताउनुभयो। सत्ता गठबन्धनमा केन्द्रमा भएको सहमति अनुसार कर्णालीको मुख्यमन्त्रीको भाग एमाले पाएको छ। तर माओवादी केन्द्रले पहिलो चरणमा पार्टीकै नेतृत्व हुनुपर्ने अडान राखेपछि विवाद हुँदै आएको छ। सोही विवाद समाधान हुन नसक्दा आज मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यसूची नै प्रभावित भएको हो। केन्द्र सरकारमा नयाँ सत्ता समीकरण बनेसँगै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले आगामी बिहिबार विश्वासको मत लिने भएका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह र लुम्बिनीका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले बिहिबार प्रदेशसभाबाट विश्वासको मत लिने भएका हुन्। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले आज बिहान विश्वासको मत लिने प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएको हो। प्रदेशसभा सचिवालयले बिहिबार 3 बजे बस्ने बैठकमा मुख्यमन्त्रीले विश्वासको मत लिने सूचना निकालेको प्रदेशसभा सचिव देवबहादुर बोगटीले जानकारी दिनुभयो। केन्द्रमा सत्ता समीकरण फेरिएपछि मुख्यमन्त्री शाहले फागुन 22 गते माओवादी केन्द्रका मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको थियो। प्रदेशसभाको सबैभन्दा ठूलो दल कंग्रेसका 18 सांसद छन्। 53 संसदीय प्रदेशसभामा बहुमतका लागि 27 सांसद चाहिन्छ।
यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले पनि आगामी बिहिबार प्रदेशसभाबाट विश्वासको मत लिने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। आज बसेको मन्त्री परिषद बैठकले विश्वासको मत लिन बिहिबार दिउँसो 4 बजे विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले बिहिबारका लागि सदन बोलाउने निर्णय भएको र त्यही विषयमा मुख्यमन्त्रीले विश्वासको मत लिने जानकारी दिनुभयो। बागमती प्रदेशमा नेकपा एमालेबाट नियुक्त भएका 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज एमालेबाट मन्त्री बनेका काठमाडौँका केशव पोखरेल र प्रकाश श्रेष्ठ, ललितपुरका रामेश्वर श्रेष्ठ, मकवानपुरका एकलाल श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। प्रकाश श्रेष्ठले उद्योग, वाणिज्य, भूमि तथा प्रशासन, पोखरेलले वन तथा वातावरण, एकलाल श्रेष्ठले खानेपानी, ऊर्जा तथा सिँचाइ र रामेश्वर श्रेष्ठले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि एमाले 2 महिना सरकारमा बसेर 2079 चैत 10 गते बाहिरिएको थियो।
अब बाँकी समाचार। सहकारी ठगीको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू एकपछि अर्को गर्दै मोछिन थालेका छन्। सभापति रवि लामिछानेको मुद्दा पार नलाग्दै फेरि उपाध्यक्ष र सहमहामन्त्री सहकारी ठगी मुद्दामा तानिएका छन्। एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठग हुन् वा होइनन् भनेर जुहारी चलिरहँदा उनले सदनमा बोल्न नपाएको 30 दिन भइसक्यो। यस विषयमा संसदीय छानबिन समिति बन्ने वा नबन्ने नै दोधारमा परिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेको विवादित मुद्दा किनारा नलाग्दै फेरि रासोपाका थप दुई पदाधिकारीहरू सहकारीको रकम हिनामिनामा तानिएका छन्। उपसभापति समेत रहेका हालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद डिपी अर्याल र पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीमाथि सहकारीको रकम अपचलन गरेको आरोप लागेको छ। 36 जना बचतकर्ताको झन्डै 5 करोड रकम ठगेको हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष मन्त्री अर्याल र सहमहामन्त्री बुर्लाकोटी सञ्चालक सदस्य थिए। अर्याल र बुर्लाकोटीले सञ्चालन गरेको सहकारीले 4 करोड 92 लाख रुपियाँ हिनामिना गरेपछि अहिले यो सहकारीलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त घोषणा गरेको छ। सिलसिलेवार रूपमा रासोपाका पदाधिकारीमाथि सहकारी ठगीको आरोप लाग्दै गर्दा संसदमा पनि यसले स्थान पाएको छ। सहकारी ठगीको मुद्दालाई लिएर पार्टी सभापतिमाथि नै निरन्तर प्रहार गरिरहेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पार्टी नै ठगीको सञ्जालमा मुछिएको आरोप लगाएको छ।
अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ, त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ।
देशभरका सहकारीमा एक छत्र राज गरेर साम्राज्य विस्तार गर्न खोजेका गीतेन्द्र बहादुर जीबी राई नै पछिल्लो एक वर्षदेखि हाम्रो नयाँ कृषि सहकारी संस्थाको अध्यक्षमा थिए। 2077 साल साउन 27 गते साधारण सभाबाट 4 वर्षका लागि सूर्यबहादुर गुरुङ अध्यक्षमा चयन भए पनि त्यसको 2 वर्षपछि अर्थात् 2079 साल असोज 22 गते नियम विपरीत जीबीलाई चयन गरिएको थियो। कानुन विपरीत समयावधि छँदै चलखेल गरेर गुरुङलाई हटाउन र राईलाई चयन गर्ने काम श्रममन्त्री अर्यालकै सक्रियतामा भएको थियो। सहकारीको नेतृत्वमा जीबी पुगेको 6 महिनापछि नै बचतकर्ताले सहकारी विभागमा उजुरी दिएका थिए। यसले जीबीको हातमा सहकारी पुगेपछि मात्र संस्था डुब्न सुरु भएको पुष्टि हुन्छ। आफू एक महिना मात्र उपाध्यक्ष रहेको स्वीकारेका अर्याल सहकारीमा हुँदा कुनै पनि समस्या नभएको दावी गर्छन्।
धेरै नै अगाडि त्यो एक महिना म त्यो संस्थामा एक महिना एउटा मात्रै बैठक, खास हामी विशेष उद्देश्यले चाहिँ त्यो संस्था सञ्चालन गर्ने कि भनेर गएको थिएँ, तर त्यहाँ कुराकानी त्यति धेरै जे कुराकानीमा म इन्ट्री भएको थिएँ त्यो कुराकानी नभइसकेपछि मैले चाहिँ तुरुन्तै रिजाइन गरेको। त्यसमा मेरो त्यहाँमाथि यो सहकारी डुब्ला अथवा अगाडि बढ्ला, राम्रो होला नराम्रो होला भनेर त्यो त्यसको सम्बन्धै होइन, त्यो वर्षौँ अगाडिको कुरा भएको हुनाले यो अहिले चाहिँ संयोगले यो मेरो नाम लिएको मात्रै हो।
एकपछि अर्को गर्दै पार्टीका नेताहरू सहकारी ठगीमा जोडिन थालेपछि रासोपा हैरानीमा देखिन्छ। आधा दर्जनभन्दा बढी सहकारी ठगीमा जीबी जोडिएको र त्यसमा रासोपाका नेताको पनि कनेक्सन देखिँदा प्रश्न गर्नेमाथि थप बल पुगेको छ।
समानुपातिकबाट सांसद बनेका ढाका कुमार श्रेष्ठलाई प्रश्न उठेको 72 घण्टामा नै कारबाही गरेको हुङ्कार पिटेका सभापति लामिछानेले पार्टीका फर्स्ट मेनमाथिको प्रश्नमा भने आरोप लाग्दैमा जवाफ दिँदै हिँड्न नसकिने तर्क गरेका छन्। संसदमा महिना दिनदेखि आफ्नो भनाइ राख्नै नपाएका रासोपा सभापति तथा गृहमन्त्री लामिछाने प्रचारबाजीकै लागि रासोपाका नेतालाई सहकारी प्रकरणमा मुछेको दावी गर्छन्।
प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ। अब अरूलाई थाहा छ छैन थाहा छैन, म चाहिँ जर्नलिजमकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन।
सभापतिको मुद्दा गिजोली रहेकै बेलामा पार्टीभित्रैका अन्य पदाधिकारी पनि सहकारीमा मुछिँदा रासोपामा नैतिक दबाब भने परेको छ। विकल्प भनेर नै जनताको मन जित्दै पहिलो प्रयासमै सदनको चौथो ठूलो शक्ति बन्दा यस्ता प्रकरणले नेतासँगै पार्टीकै छवि पनि नराम्ररी धुमिल्न सक्ने सम्भावना बढ्दै गएको छ। पार्टीमाथि लाखौं जनताले गरेको भरोसा पटक पटक देखिने यस्ता समस्याले तुइने डर पैदा भएको छ। आम नागरिकको सानो आशाको केन्द्र बनेको रासोपाले अविलम्ब सत्य तथ्य बाहिर ल्याउन सहयोगी भूमिका खेल्न आवश्यक छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले सहकारी प्रकरणको अनुसन्धानमा सहयोग गर्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद यादवले सहकारी प्रकरणमा छानबिनका लागि सहयोग गर्न गृहमन्त्री लामिछानेलाई आग्रह गर्नुभएको हो। उहाँले आरोपको निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएसम्म गृहमन्त्रीलाई आरोपले नछाड्ने र जिन्दगीभर लखेट्ने समेत बताउनुभयो। उहाँले संसदीय समिति बनाएर अनुसन्धान गर्नु गृहमन्त्रीकै हितमा हुने समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि हाम्रो नयाँ कृषि सहकारी संस्थामा हुँदा निक्षेपकर्ताहरूको 4 करोड रुपैयाँ भन्दा बढी रकम फिर्ता नदिएको उहाँको आरोप थियो। रासोपाका यी दुई नेताहरूमाथि पनि निष्पक्ष छानबिन गर्न उहाँले माग गर्नुभयो।
फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ, त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ, संसदीय समिति बनाऊ भनिरहेका छौँ।
सांसद यादवले सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउने कुरा नेपाली कांग्रेसको अनिवार्य शर्त भएको समेत स्पष्ट पार्नुभयो। आपराधिक गतिविधिमा संलग्न साना माछालाई मात्रै जालमा पार्न सफल सरकार ठूलो माछो समाउन भने असमर्थ बन्दै गएको छ। सबै ठूला ठूला काण्डमा नेताहरूकै नाम मुछिँदा अनुसन्धान प्रभावित त बनेको नै छ, कानुनी कटघरामा उभिनु पर्नेले पनि उन्मुक्ति पाइरहेका छन्। एक रिपोर्ट।
नेपालमा जति पनि राष्ट्रलाई नै ठूलो क्षति हुने अपराधहरू हुन्छन् ती सबैको प्रारम्भिक अनुसन्धानबाट राजनीतिक दलका शीर्ष नेताहरूकै कनेक्सन भएको भेटिन्छ। अनि जब अपराधमा नेताहरूको संलग्नता देखिन्छ त्यसपछि अनुसन्धान नै प्रभावित पार्ने खेल सुरु हुन्छ। यस्ता कुरा संसदमा पनि उठ्ने गरेका छन्। हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी घोटालामा दोषी भएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद अवरोध मात्रै होइन, संसदीय छानबिन समिति नै बनाउनु पर्ने माग गरिरहेको छ। गरिब देशवासीको रकम हिनामिनामा गृहमन्त्रीकै नाम मुछिँदा पनि त्यसको संसदीय छानबिन समितिबाट अनुसन्धान गर्न छोडेर गृहमन्त्रीकै निर्देशनमा काम गर्ने प्रहरीबाट जाँचबुझ गर्नुले अनुसन्धान प्रभावित गर्न राज्य नै लागेको नेपाली काङ्ग्रेसको आरोप छ। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता छ वा छैन भन्नेमा नै सत्ता र प्रतिपक्षी बीचको जुङ्गाको लडाइँ देखिन्छ। राजनीतिक मुद्दा नै बनिसकेको यो घटना प्रहरीले हेरिरहेको बताए पनि सहकारी ठगीको पक्षमा फैसला सुनाउन राज्य नै उद्धत रहेको टीका टिप्पणी हुने गरेको छ।
सरकार अहिले सहकारी पीडितलाई न्याय दिने कुरामा भन्दा उनीहरूलाई न घरको न घाटको बनाउने सहकारी ठगहरूको पक्षमा वकालत गर्ने, फैसला सुनाउने उद्धत भएको देखिन्छ। प्रहरी प्रशासन जसको मातहतमा काम गर्छ उसलाई लागेको छ। त्यसकारणले मेरो आग्रह छ, काङ्ग्रेसको आग्रह छ, अनुसन्धान हुन्जेल गृहमन्त्रीज्यूले आफ्नो जिम्मेवारीबाट बाहिर बस्नुहोस्, एउटा संसदीय समिति बनाएर अनुसन्धानमा सहयोग गर्नुहोस्।
सहकारी ठगी मात्रै होइन, अन्य अपराधको अनुसन्धान पनि बिचैमा अलपत्र भएका कैयौँ उदाहरणहरू छन्। सुनकाण्डमा उपराष्ट्रपति नन्दबहादुर पुनदेखि वर्तमान अर्थमन्त्री वर्षमान पुन र माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरासम्मको नाम जोडिएको छ। तर अपराधमा नेताहरूको संलग्नता देखिएपछि एकपछि अर्को गर्दै घटनाक्रमले अनुसन्धान प्रभावित हुँदै आएको छ। त्यस्तै ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई लगायतका मन्त्रीहरूको संलग्नता देखिएपछि अहिले उक्त घटना त्यसै सेलाएको अवस्था छ। यसको कार्य प्रगतिबारे थप तथ्य बाहिर आएको छैन। वर्षकै सबैभन्दा धेरै चर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पनि अहिले बन्दकै अवस्थामा छ। मानव तस्कर गरेको आरोपमा उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खान र काङ्ग्रेस नेत्री आर्जु राणा देउवा जस्ता शक्तिशाली नेता डामिँदा उक्त मुद्दा अझै किनारा लाग्न सकेको छैन। कसको निर्देशनमा फाइल बन्दको अवस्थामा छ, सबै अनभिज्ञ छन्। तर आफै काण्डमा मुछिएका वर्तमान गृहमन्त्री लामिछाने भने दोषीले उन्मुक्ति नपाउने रटान लगाइरहेका छन्।
पछिल्लो समय गृह मन्त्रालय एकदम निर्मम भएर अगाडि बढिरहेको छ, तर निर्मम ढङ्गले केही काम गर्नै पर्ने हुन्छ। त्यस कारणले चाहे बोर्डरमा होस्, चाहे एयरपोर्टमा होस्, चाहे जहाँ पनि होस्, तस्करी नियन्त्रण, रासो चुहावट नियन्त्रणको कुरामा गृह मन्त्रालय निर्मम छ। यो पदबहाल गरेदेखि नै मैले स्पष्ट रूपमा पारेको छु। स्थानीय प्रशासनमा तपाईँले त्यो महसुस गर्न सक्नुहुन्छ। आम नागरिकको शान्ति सुरक्षा हाम्रो चासोको विषय हो।
दोषीले उन्मुक्ति नपाउने भन्दै गृहमन्त्रीले जति नै भाषण गरे पनि आजसम्मको करणीले त्यसमा विश्वास गरिहाल्ने आधार छैन। संवैधानिक निकायमा जागिर खानेदेखि सरुवा बढुवामा समेत भागबण्डा खोज्दै राजनीतिक दलको हस्तक्षेप हुने देशमा अपराधमा संलग्न नेताहरूमाथि प्रहरीको अनुसन्धान हुनै मुस्किल छ। भइहाले पनि कारबाही हुनेमा विश्वस्त हुने वातावरण निर्माण हुनै सकेको छैन।
पहिला पहिला के भन्थ्यो भनेपछि अपराधको राजनीतिकरण भएको कि राजनीतिको अपराधीकरण भएको कुरा गर्थे नि। म त के भन्छु भने दुईटै भएको छ। अपराधको राजनीतिकरण पनि भएको छ, राजनीतिको अपराधीकरण पनि भएको छ, होइन? र यसलाई फिल्टर गर्नुको लागि, यसलाई ठिक गर्नुको लागि एउटा गृहमन्त्रीले मात्रै सक्दैन। यसको लागि चाहिँ के छ भनेपछि पोलिटिकल जुन पार्टीहरू छन् नि, उनीहरूमा पनि विल हुनुपर्छ कि जबसम्म पोलिटिकल पार्टीले त्यस्ता व्यक्तिहरूलाई आफ्नो उसमा ठाउँ दिँदैनन्, जबसम्म त्यस पोलिटिकल पार्टीहरूले त्यस्ता व्यक्तिहरूलाई बाहिर गर्दैनन्, तबसम्म के हुन्छ, सरकारले चाहेर मात्रै हुँदैन। यसमा पोलिटिकल पार्टीको रोल सबभन्दा महत्त्वपूर्ण हुन्छ। फेरि
नागरिकको सेवा गर्न राजनीतिमा होमिएका भन्ने नेताहरू नै अपराधमा संलग्न मात्रै छैनन्, त्यस्ता व्यक्तिको संरक्षणमा नै लाग्ने गरेका छन्। सत्ता र शक्तिको लापतापले अपराधलाई ढाकछोप गरेर कानुनको धज्जी उडाउँदै अनुसन्धानको चङ्गुलबाट बचेका नेताहरूलाई आँखामा कालो पट्टी बाँधेको न्यायालयले देख्ने कुरै भएन। जुनसुकै ठुला अपराधमा पनि नेताहरूको कनेक्सन भेटिँदा प्रहरीले चाहेर पनि निर्बाध रूपमा अनुसन्धान गर्न सकेका छैनन्। आँट गरे पनि त्यस्ता प्रहरी अधिकारीलाई रातारात जिम्मेवारीबाट हटाइन्छ। बल्छी थापेर साना माछालाई मात्र समाउने राज्यले ठुला माछोको हकमा पनि पन्जा फुत्काउँदै आएको छ। व्यथिति र अराजकताले देशमा हद नाग्दै गएको छ। समृद्ध मुलुकको नारा लगाउनेहरू नै अपराध धन्दामा संलग्न हुँदा नागरिकमा छाउँदै गएको निराशाले कुनै पनि बेला विस्फोट भई विद्रोह वा धैर्यताको सीमा नाग्न सक्ने खतराको सम्भावना भने बढ्दै गएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हजारौंको सपनालाई खरानी बनाएर सहकारी ठगीको आइकन बनेका जीबी राई अहिले कुख्यात नाम बनेको छ। विशेषतः ग्यालेक्सी टिभीका पूर्व पार्टनर रवि लामिछाने गृहमन्त्री भएपछि राई कहिले पक्राउ पर्छन् भन्ने प्रश्न व्याप्त छ। नेपाल प्रहरीका आइजिपीले नै हामीले राईलाई के गर्न सक्दैनौँ भन्ने किसिमले दिएको अभिव्यक्तिले यसलाई अझ तरोताजा बनाउँदा प्रहरी किन निरीह भयो त? एक रिपोर्ट।
अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने भन्न साथ जोडिने नाम नै जीबी राई बनेको छ। हजारौंको बचत सहकारी मार्फत डुबाएर फरार भएका राई कहिले पक्राउ पर्छन् आम प्रश्न छ। सो रकम ग्यालेक्सी टिभी र रवि लामिछानेसम्म पुगेको प्रमाणले उनी उपप्रधान तथा गृहमन्त्री भएपछि अझ यो विषय पेचिलो बनेको छ, जहाँ स्वार्थको द्वन्द्व नबाजिएको देखाउन समेत रविले उनलाई पक्राउ गर्नुपर्ने बाध्यता रहँदा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले यही मुद्दा मार्फत उनलाई घेराबन्दी गरिरहेको छ। जसबारे सार्वजनिक अभिव्यक्तिमा प्रष्टीकरण दिँदै आएका रविले जीबीलाई जहाँ भए पनि पक्राउ गरेर ल्याउने भन्दै सहकारी पीडितलाई थमथमाएका थिए।
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो।
जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् छोएर ल्याउँछ।
तर प्रहरी महानिरीक्षक अर्थात् आइजिपी बसन्त बहादुर कुँवरले भने यसमा ट्विस्ट ल्याइदिए। आइजिपी कुँवर आफैले बुधबार जीबी राई रहेको थाहा ठेगानाको खुलासा गरे। राज्य व्यवस्था समितिको बैठकबाट बोलाइएका आइजिपी कुँवरले जीबी राई मलेसियामा रहेको खुलासा गरे। यस सन्दर्भमा प्रहरीले रेड कर्नर नोटिस जारी गरे पनि मलेसियासँग सुपुर्दर्गी सन्धि नहुँदा समस्या भएको निरीहता प्रकट गरे। मुलुकी फौजदारी संहितामा सुपुर्दर्गी गर्नुपर्ने व्यवस्थाले समस्या भएको बताएका उनले मलेसिया सरकारले सुपुर्दर्गी डिपोर्टको हकमा ड्राफ्ट पठाउन भनेको समेत बताए। त्यो ड्राफ्ट समेत परराष्ट्र मन्त्रालयमा गएर बसेको उनले खुलाए।
जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन।
राईमाथि पोखरा स्थित सूर्यदर्शन सहकारीको 18,000 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। त्यस्तै सहकारी नेटवर्क बनाएर काठमाडौँ, चितवन र बुटवलमा समेत निक्षेपकर्ताको रकम हिनामिना गरेको अनुसन्धानबाट खुलेको छ। तर मलेसिया भागेका उनले त्यहाँको प्रहरीलाई नै प्रभावित पारेको हुन सक्ने आशंका गरिन्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भने एक कदम अघि बढेर रविमाथि प्रमाण नपुगेको भनेर महानिरीक्षक न्यायाधीश बनेको संज्ञा दिन्छन्। त्यस्तै जीबीलाई केही गर्न नसकिने उनको तर्क रवि बचाउनेतर्फ उन्मुख भएको बताउने त्रिपाठी रेड कर्नर नोटिस जारी भइसकेपछि जहाँसुकैको अपराधी ल्याउन सकिने दावी गर्छन्।
यो सहकारी पीडितको मात्रै कुरो छैन, यो मुलुकको जस्टिस सिस्टमसँगको कुरा हो, यो मुलुकको लोकतन्त्रसँगको सम्बन्धित कुरा हो, यो मुलुकको चाहिँ न्याय प्रणालीसँग सम्बन्धित कुरा हो, यो मुलुकको चाहिँ विधिको शासनसँग सम्बन्धित कुरा हो, यो चाहिँ पिपुलको इम्पावरमेन्टसँग सम्बन्धित कुरा हो। त्यस कारण के छ भने यो सामान्य कुरो होइन, यसलाई त्यसै चाहिँ डिसमिस गर्न सकिँदैन।
हुन त रवि गृहमन्त्री हुनु, जीबीको सहकारी ठगीमा उनको नाम जोडिनु र प्रहरीले निरीहता देखाउनु संयोग मात्रै मान्न सकिँदैन। जहाँ गृहमन्त्री र महानिरीक्षककै बोली बाजिँदा कसको विश्वास गर्ने पीडितहरू नै अन्यलमा छन्। त्यस्तै यसले राज्य नै न्याय दिन सक्दिन भन्ने जसरी प्रस्तुत हुँदा न्याय माग्न कहाँ जाने भन्ने अर्को प्रश्न जन्मिँदा यही घटना रविको छविमा ग्रहण नबनोस्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटको सिलिङ बढे पनि 57 अर्ब बजेट घटेको बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको लागि 18 खर्बको बजेट सिलिङ तय भएको बताउनुभयो। उहाँले गत वर्षको तुलनामा 49 अर्ब बजेटको सिलिङ बढेको भए पनि वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्रै भएको दावी गर्नुभयो। उपाध्यक्ष डाक्टर श्रेष्ठले 18 खर्बको बजेट सिलिङमा 1 खर्ब 6 अर्ब आगामी वर्ष सरकारले तिर्नुपर्ने ऋणको सावा ब्याज तिर्नुपर्ने हुँदा वास्तविक बजेट 16 खर्ब 94 अर्बको मात्रै मन्त्रालयलाई बाँडफाँड गर्ने बजेट भएको बताउनुभयो। सरकारले मन्त्रालयहरूलाई वितरण गर्दा केही मन्त्रालयहरूको धेरै र केहीको कमले बजेट घटेको जानकारी दिनुभयो। उहाँले सरकारको पुँजीगत खर्च गर्ने रकम अहिले 5 खर्ब भए पनि खर्च गर्ने क्षमता कम भएको कारण पुँजीगत खर्च बढाउनुको लागि केही संरचनागत र विधिगत व्यवस्थाहरू अगाडि बढाइएको बताउनुभयो।
दिएका थियौँ, त्यसमा कार्यान्वयन भइरहेको छ। आगामी वर्ष 18 खर्बको सिलिङ कायम गर्यौँ। यसले यसरी हेर्दाखेरि 49 अर्ब बजेटको सिलिङ बढेको देखिन्छ, तर मान्य सभापतिज्यू त्यो बढेको नभएर 1 खर्ब 6 अर्ब चाहिँ आगामी वर्ष हामीले सामा ब्याज बढी तिर्नुपर्ने हुँदा नेटमा चाहिँ हाम्रो 16 खर्ब 94 अर्बको मात्रै बजेट हो मन्त्रालयहरूलाई वितरण गर्ने। त्यसकारण 57 अर्ब यो वर्षको भन्दा आगामी वर्षको बजेट घटेको छ।
उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट 16औं योजनाको पहिलो वर्ष भएकाले केही इन्टरभेन्टका कार्यक्रमहरू अगाडि बढाइएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङले नेपाल वायु सेवा निगम भित्रको आर्थिक अनियमितता, भ्रष्टाचार र पक्षपात अन्त्य गर्न मन्त्रालय दृढ रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री तामाङले निगम सम्बन्धमा मन्त्रालयले चाल्ने हरेक कदम पारदर्शी र राष्ट्रिय हितमा केन्द्रित हुने समेत बताउनुभयो। बैठकमा सांसद प्रेम सुवालले निगमको व्यवस्थापन करारबारे प्रश्न गर्नुभएको थियो। मन्त्री तामाङले निगम सार्वजनिक र नेपाली जनताको सरकारको संस्था भएकाले त्यस सम्बन्धी निर्णय गर्दा सरकारले व्यापक छलफल गरेर अघि बढ्ने बताउनुभयो। उहाँले निगमको सारभूत परिवर्तनका लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असर अभ्यास प्रयोग गरेर अघि बढ्न सरकारले चाहेको बताउनुभयो।
मन्त्रालय निगमको सारभूत परिवर्तनको लागि नागरिक उड्डयनको क्षेत्रमा प्रचलित असल अभ्यास प्रयोग गरेर अघि बढ्न चाहेको र निर्णयमा पुग्नु अघि व्यापक छलफल हुने नै छ। निगम सार्वजनिक संस्था र सबै नेपाली जनताको सरकारको विषय रहेकोले निगम सम्बन्धमा मन्त्रालयबाट चालिने कदम पारदर्शी र राष्ट्रिय हित केन्द्रित हुनेछ र राखिने बेहोरा जानकारी गराउँदछु। यसमा कुनै ढाकछोप गर्नुपर्ने विषय छैन।
मन्त्री तामाङले निगमका सम्बन्धमा लिने कुनै पनि निर्णय ढाकछोप गर्ने पर्ने कुनै कारण नरहेको स्पष्ट पार्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले स्वदेशी निजी क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर जलविद्युत क्षेत्रमा काम गरिरहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसद प्रेम सुवालले राख्नु भएको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री बस्नेतले नेपालको जलविद्युत क्षेत्रमा स्वदेशी तथा विदेशी निजी क्षेत्रको संलग्नता रहेको उल्लेख गर्दै विशेष प्राथमिकता भने स्वदेशी निजी क्षेत्रलाई दिएको स्पष्ट पार्नुभयो। उहाँले नेपालको संविधानले समृद्धिका लागि निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारको भूमिकाको स्पष्ट व्यवस्था गरेकाले सोही अनुसार लगानीको व्यवस्था गरिएको पनि स्मरण गराउनुभयो।
मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। विषय सान्दर्भिक नै उठाउनु भएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भई उत्पादन पनि सुरु भइसकेको छ र नेपालले विद्युत निर्यात गर्ने कुरा नेपालमा खपत भएर बचत भएको विद्युत मात्र निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने सरकारको नीति रहेको छ। त्यसकारण देशभित्र खपत नगरी विदेश निर्यात गर्ने सरकारको नीति छैन, पहिलो कुरा। र जहाँसम्म 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सन्दर्भ छ, यस आयोजनाबाट उत्पादित विद्युत आन्तरिक खपतको लागि नै प्रयोग भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मन्त्री बस्नेतले जलविद्युतको विकासमा केही वर्षभित्र फड्को मार्ने दावी समेत गर्नुभयो।
अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेको बताउनु भएको छ। आज सिंहदरबारमा रेडियो नेपालको 74औं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको समेत बताउनुभयो। उहाँले विगतमा जस्तै सरकारी स्वामित्वका सञ्चार माध्यमहरूलाई सरकारको प्रचारकको रूपमा मात्रै नभई जनताको आवाज सरकार समक्ष पुर्याउने माध्यमका रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानून निर्माणमा जोड दिएको समेत उल्लेख गर्नुभयो।
परिवर्तन गर्न खोजिरहेका छौँ र हामीले पटक पटक भनिरहेका छौँ, सरकारी सञ्चार माध्यमहरू सरकार र जनताका बीचका पुलका साधन बन्न सक्नुपर्छ। जनताको कुरा सरकारमा, सरकारले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउन सक्ने माध्यम पनि बन्न सक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानुन निर्माणमा जोड दिएका छौँ।
मन्त्री शर्माले लोकतन्त्रका उपलब्धिको रक्षा र विकास गर्दै राजनीति परिवर्तनको जगमा जनताको जीवनमा परिवर्तन ल्याउनु अबको आवश्यकता भएको उल्लेख गर्नुभयो। मुलुकको राजनीतिक अस्थिरताले गिजोलिएको प्रशासन संयन्त्र समेत अस्थिर छ। सत्तामा दल बदलिन साथ कर्मचारी प्रशासनको अदल बदल गर्ने प्रविधि पुरानै हो। केही गरी छाड्ने हुटहुटी र सत्तामा नयाँ अनुहारको उपस्थितिले प्रशासन संयन्त्र सुध्रिएला, सेवा प्रवाह चुस्त दुरुस्त होला भन्ने विश्वासका बीच वर्तमान सरकारले समेत प्रशासन संयन्त्रलाई आफू अनुकूल बनाउन सक्रियता देखाउँदै आएको छ। पछिल्लो समय सरकारले प्रशासन संयन्त्रमा गरेको व्यापक हेरफेरले हल्ली खल्ली नै मचाएको छ। एक रिपोर्ट।
नयाँ समीकरण बनेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बुई चढेर गृहमन्त्रीमा पुनरागमन गरेका रवि लामिछानेले जिम्मेवारी सम्हालेको साता दिन नबित्दै निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले छानेर गृहमा ल्याएका सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री कार्यालय पठाएर एक नारायण अर्याललाई ल्याए। गृहमा फर्किन साथ आफ्नै मन्त्रालयको सचिव फेर्दै कामको थालनी गरेका रविले गृह सम्हालेको महिना दिन नबित्दै प्रहरीको जिम्मेवारीमा पनि व्यापक हेरफेर गरेका छन्। प्रहरी अधिकारीहरूको सरुवा बढुवा अध्यागमन विभागदेखि एकैपटक भारी संख्यामा जिल्ला प्रशासन कार्यालयको नेतृत्व हेरफेरको विषय विवादास्पद मात्र बनेनन्, कर्मचारी प्रशासनमा हल्ली खल्ली नै मचिएको थियो। यस्तै पहिलो पटक शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठले शिक्षा मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूमा इन्टर्नसिपमा काम गर्न लगाउन सक्ने व्यवस्था गरेपछि संसद नै गरमाएको छ। सत्तारूढ दलकै सांसद राजेन्द्र पाण्डेले भइरहेका कर्मचारीलाई बेवास्ता गरेर बाहिरबाट प्रशिक्षार्थी प्रशिक्षक ल्याउँदा 74,000 निजामती कर्मचारीमाथि कस्तो प्रभाव पर्ला, मन्त्रीले आफू खुसी मन्त्रालय चलाउन पाइन्छ भन्दै प्रश्न गरेका छन्।
भइरहेका कर्मचारीलाई अविश्वास गरी बाहिरबाट प्रशिक्षार्थीको रूपमा भर्ना गर्दै ल्याउनु हुँदा 74,000 निजामती कर्मचारीमाथि कस्तो प्रभाव पर्ला? सरकारले सोचेको छ? के हेर्नु भएको छ देशको प्रधानमन्त्रीले? उहाँको सरकारका सबै मन्त्रीले आफू खुसी मन्त्रालय चलाउने छुट दिनुभएको हो। त्यो सबै छुट्टै आइल्यान्ड हो, जे मन लाग्यो त्यही निर्णय गर्न पाइन्छ।
सरकारको केही गरी छाड्ने हुटहुटी, नेतृत्वमा नयाँ अनुहारको उपस्थितिले प्रशासन संयन्त्र सुध्रिएला, सेवा प्रवाह चुस्त दुरुस्त होला भन्ने आशाका बीच कर्मचारी प्रशासनमा व्यापक परिवर्तन गरिएको छ। सीडीओ र प्रहरी अधिकारीहरूको सरुवा बढुवाको हल्लीखल्ली सेलाउन नपाउँदै एकाएक भारी संख्यामा सचिवहरूको सरुवाले प्रशासन संयन्त्र झनै चकित छ। सत्तामा दल अदल भएको महिना दिन नपुग्दै मन्त्रालयका सचिवहरू फेरबदल गरिएको छ। नयाँ सरकार बनेपछि एक दर्जन बढी सचिवहरूको सरुवा भएको छ। अझ चैत्र 8 गते सचिव सरुवाको विषय उठान र 15 गते नै सचिवहरूको सरुवा गर्ने निर्णय गरेको सरकारले सोमबार मात्र कुन मन्त्रालयमा कुन सचिवलाई जिम्मेवारी दिने भनेर सार्वजनिक गरेका कारण कर्मचारी प्रशासनमा हंगामा मचिएको छ। सचिवहरूलाई सामान्य जानकारी समेत नदिई सोमबारदेखि धमाधम सरुवा भएको पत्र बुझ्नु परेपछि उनीहरू अचम्मित भएका छन्। यो 1.5 साताको अवधिमा सरुवाको सूची गोप्य राखेर रातारात सच्याएपछि पहिलेकै मिति राखेर सोमबार सचिवहरूलाई पत्र थमाइएको भन्दै सरकारको आलोचना भइरहेको छ। तर प्रभावकारी रूपमा काम गर्नकै लागि सरुवा गरिएको सत्तारूढ दलका नेताहरूको तर्क छ।
प्रति उत्तरदायी छ, सरकारका नीतिप्रति उत्तरदायी छ। त्यो उत्तरदायी हुँदैन भने ऊ सचिवमा बसिरहनु पनि योग्य होइन। त्यसैले सचिवहरू स्वाभाविक रूपमा कुनै कुनै काममा जिम्मा दिनु पर्यो, कुनै कुनै काममा जिम्मा दिनु पर्यो। तर त्यो क्यारियर डेभलप कसरी भएको छ त्यो कुरालाई हेक्का नगरिकन कुन नाता पऱ्यो, कुन नजिक हो, कुनले आएर भनेको थियो, कानमा फुकेको थियो भन्ने आधारमा गर्न हुँदैन। त्यस्तो भएको मलाई जानकारी छैन।
सरुवामा सामान्य विधि समेत मिच्ने गरेको सरकारले पछिल्लो समय मन्त्रीहरूले राजनीतिक आर्थिक सम्बन्ध र स्वार्थका आधारमा सचिव रोज्ने परम्परा केही हदसम्म तोडिएको छ।
तर यसरी पत्तो नै नदिई सचिवहरूको सरुवा हुनुलाई भने अधिकांशले सहज मानेका छैनन्। अपारदर्शी र हचुवाको भरमा आफ्नो स्वार्थ अनुकूल सचिवहरूको सरुवा भएको विश्लेषण भइरहेको छ। विज्ञतालाई भन्दा व्यक्तिलाई हेरेर यसरी मनोमानी ढंगले सरुवा गर्ने प्रवृत्तिले सिंगो प्रणालीमा असर पर्दै आएको जानकारहरू बताउँछन्।
मन्त्री परिवर्तन हुँदाखेरि चाहिँ हामीले चाहिँ टुक्चाबाट चाहिँ खसी बोका किनेको जस्तो गरेर चाहिँ छानेर लाने, सचिवहरू छानिने, मलाई त्यहाँ लगिदेऊ भनेर सचिवहरूले पनि भन्ने, यो स्थितिले गर्दा चाहिँ के देखायो त भन्दा चाहिँ प्रणाली चाहिँ डिस्टर्ब भयो। प्रणालीमा चाहिँ अस्थिरता वा तदर्थवाद विकास भएको छ। यसले दीर्घकालीन रूपमा चाहिँ नेपाल सरकारले बनाउने नीति, कार्यक्रम, कानुनहरूमा असर पर्छ। यो कुरा सरकारले बुझेको छैन। सरकारले चाहिँ सचिव भन्ने व्यक्तिलाई मैले जहिले सरुवा गरे पनि हुन्छ भन्ने बुझेको छ, तर त्यसको असर के हुन्छ? नीति राम्रोसँग नबन्ला, बजेट राम्रोसँग नबन्ला, कार्यक्रम राम्रोसँग नबन्ला, सेवा प्रवाह राम्रोसँग नबन्ला अथवा संहिता राम्रोसँग कार्यान्वयन हुँदैन भन्ने कुरा बुझिएन।
सरकारले बनाएको नीति नियम कार्यान्वयन गर्न बसेका कर्मचारी प्रशासन अनावश्यक हस्तक्षेपले झन्झन विकृत र दबावमा पर्दै आएको छ। कर्मचारी संयन्त्र राजनीतिक दलको दलदलमा फस्दै गएको छ। सरुवा बढुवामा शक्ति केन्द्रको रजगज हाबी हुँदा कर्मचारी नागरिकको सेवामा भन्दा सत्तारूढ दलको चाकर्डीमा लिप्त हुँदै गएको छ, जसले गर्दा नागरिकको सेवामा समर्पित हुनुपर्ने कर्मचारीले मन्त्री र दलका नेतालाई रिझाउनु पर्ने विकृत संस्कारको विकास हुँदै जानु देशका लागि झनै विडम्बना हो। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी कुनै पनि प्रकारको सत्ता केन्द्रित गतिविधिमा सामेल नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सबै प्रदेशमा नयाँ सत्ता समीकरण बनाउने गृह कार्य भइरहेका बेला उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष लिङ्गदेनले कुनै पनि प्रकारको गठबन्धनमा आफ्नो पार्टी सामेल हुने सोच नबनाएको दावी समेत गर्नुभयो। उहाँले नयाँ सत्ता समीकरण बन्नासाथ आफूहरूले कुनै पनि गठबन्धनमा सामेल नहुने जानकारी गराएको स्मरण गराउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले कुनै पनि प्रकारको गठबन्धनमा समावेश हुँदैन र त्यस प्रकारको कुनै सोच बनाएको छैन। हामीले यो अहिले पछिल्लो सत्ता समीकरण बनिसकेपछि स्पष्ट रूपमा भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित कुनै पनि प्रकारको गतिविधिमा सामेल हुँदैन र देशभरबाट हाम्रा शुभेच्छुकहरूको आउने तयारी चलिराखेको छ र चैत 27 गते काठमाडौँ ढाक्ने गरी जनसहभागिता हुन्छ र तयारी अन्तिम चरणमा छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चैत 27 गते वर्तमान व्यवस्था विरुद्ध विशाल प्रदर्शनको तयारी गर्दै आएको छ।
अब पालो आर्थिक समाचारको। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.3% वृद्धि हुने प्रक्षेपण गरेको छ। बैंकले आज आफ्नो अर्धवार्षिक आर्थिक परिदृश्य सार्वजनिक गर्दै आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि गरिएको गएको वर्षको तुलनामा सुधार हुने देखाएको हो। गएको आर्थिक वर्ष नेपालको वृद्धि 1.9% मात्रै थियो। विश्व बैंकले नेपालको अर्थतन्त्र सुधार उन्मुख रहेको जनाउँदै आउँदो आर्थिक वर्षमा देशको आर्थिक वृद्धि 4.6% हुने प्रक्षेपण गरेको छ। निजी क्षेत्रको लगानी न्यून भए पनि पर्यटन क्षेत्रको पुनरुत्थान र जलविद्युत निर्यातको बढ्दो गतिले नेपालको वृद्धिलाई सघाउने विश्व बैंकले जनाएको छ। आउँदो वर्ष दक्षिण एसियाली देशहरूमध्ये सबैभन्दा धेरै भारतको वृद्धि दर 7.5% हुने अनुमान गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिनल्यान्डको एक विद्यालयमा गोली चल्दा एक बालकको मृत्यु भएको छ भने अन्य दुईजना गम्भीर घाइते भएका छन्। आज राजधानी हेलसिन्कीको उत्तरमा रहेको भान्ताको भिएटोर्ला स्कुलको कक्षा कोठामा गोली चल्दा एक बालकको घटनास्थलमै मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। गोली चलाउने नाबालिगलाई नियन्त्रणमा राखिएको प्रहरीले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम सिन्हाले जनाएको छ। करिब 800 जना विद्यार्थी र 90 जना कर्मचारी भएको यस विद्यालयमा कक्षा 1 देखि 9 सम्म अध्ययन गर्ने 7 देखि 15 वर्ष उमेर समूहका बालबालिकाहरू रहेको बताइएको छ।
अब पालो खेलकुद समाचारको। नेपालले भारतमा जारी एसएमएस फ्रेन्डसिप कपमा लगातार दोस्रो जित हात पारेको छ। नेपालको आजको खेलमा बरोडालाई 27 रनले हराएको हो। जितको लागि 157 रनको लक्ष्य पछ्याएको बरोडाले 20 ओभरमा सबै विकेट गुमाएर 129 रन बनायो। बरोडाका भानु पानियाले 26 बलमा 3 छक्का सहित सर्वाधिक 36 रन बनाए। कप्तान विष्णु संकालीले 32 बलमा 2 चौका सहित 25 रन बनाए। बाबा खानले 18 बलमा 2 चौका र 2 छक्का सहित 27 रन बनाए। नेपाललाई तीव्र गतिका बलर करण केसीले पहिलो ओभरमै किन्ती पटेल र स्वस्थान रावतलाई शून्यमा आउट गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। सोमपाल कामीले मोहित मोङ्गियालाई 3 रनमा बोल्ड गर्दा 3.4 ओभरमा 21-3 को अवस्थामा पुगेको थियो। त्यसपछि अमित पासी 14 रनमा रन आउट भए। दिपेन्द्र उत्कृष्ट रन आउट गरेका थिए। नेपालका करण केसीले 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 156 रन बनाएको थियो। नेपालको जितमा कुशल मल्लले 25 बलमा 3 चौका र 2 छक्का सहित सर्वाधिक 40 रन बनाए। नेपालले पहिलो खेलमा गुजरातलाई 8 विकेटले हराएको थियो। गुजरातले बरोडालाई 5 विकेटले हराएको थियो। अब नेपालले बुधबार गुजरात र शुक्रबार बरोडासँग खेल्नेछ। फाइनल खेल आइतबार हुनेछ। छिमेकी मुलुक भारतमा अहिले इन्डियन प्रिमियर लिग चलिरहेको छ। एक महिना भन्दा लामो अवधिसम्म हुने यो लिग 2020 संरचना विश्वका चर्चित क्रिकेट प्रतियोगिता मानिन्छ। हरेक वर्ष हुने यो लिग यो वर्ष पनि सञ्चालनमा छ। लिगको दौरानमा मुम्बई इन्डियन टोली सर्वाधिक उपाधि जित्ने टोली हो, तर यो वर्ष यस टोलीले अहिलेसम्म एक पनि खेल जितेको छैन। फलत यो टोलीले अहिले आलोचनाको सामना गर्नु परेको छ। एक रिपोर्ट।
भारतमा अहिले इन्डियन प्रिमियर लिग चलिरहेको छ। विश्व क्रिकेटको सर्वाधिक चर्चित फ्रेन्चाइज इन्डियन प्रिमियर लिगको 17औं संस्करण हो। सन् 2008 देखि सञ्चालन भएको यस प्रतियोगिता एक महिनाभन्दा लामो अवधिसम्म हुने T20 cricket हो। यो संरचनामा विश्वका चर्चित क्रिकेटरहरू पनि समावेश हुने गरेका छन्। केही वर्षअघि नेपालबाट सन्दीप लामिछाने यो लिग खेल्न पुगेका थिए। सन्दीप बाहेक नेपालबाट अन्य खेलाडी अहिलेसम्म आइपिएलमा परेका छैनन्। यसपटकको लिगमा 10 टिम समावेश छन्। यो वर्ष लिगमा मुम्बई इन्डियन्सको सुरुवाती चरण भने सुखद रहेन। सर्वाधिक उपाधि जितिसकेका मुम्बई इन्डियन्सले यति बेला समर्थकको आलोचना खेप्नु परिरहेको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्स सर्वाधिक सफल टोली पनि हो। मुम्बईले हालसम्म 5 पटक आइपिएलको उपाधि जितिसकेको छ, तर आइपिएलको 17औं संस्करणमा भने मुम्बई सबैभन्दा कमजोर र विवादित टोलीको रूपमा देखिएको छ। जारी सिजनको आइपिएलमा मुम्बईले लगातार 3 खेलमा हार बेहोरिसकेको छ। मुम्बई अङ्क तालिकामा पनि सबैभन्दा तल छ। मुम्बईलाई पहिलो खेलमा गुजरात टाइटन्सले 6 रनले, दोस्रो खेलमा सनराइजर्स हैदराबादले 31 रनले र तेस्रो खेलमा राजस्थान रोयल्सले 6 विकेटले हराएका छन्। जारी सिजनको आइपिएलमा कप्तान सम्बन्धी विवादका कारण नै मुम्बईले स्वाभाविक प्रदर्शन गर्न नसकेको धेरै समर्थकहरूको आरोप छ। आइपिएल सुरु हुनुभन्दा ठिक अघि मुम्बईले आफ्नो नियमित कप्तान रोहित शर्मालाई हटाएर हार्दिक पाण्ड्यालाई कप्तान बनाउने निर्णय लिएको थियो। मुम्बईको उक्त निर्णयको व्यापक आलोचना भएको थियो। समर्थकहरू पनि मुम्बईको व्यवस्थापन पक्षसँग निकै रुष्ट बनेका थिए। टोलीमा रहेका सिनियर खेलाडीहरू पनि उक्त निर्णयबाट सन्तुष्ट देखिएका छैनन्। त्यसैको प्रभाव खेलमा परिरहेको बुझाइ धेरै समर्थकहरूको छ।
यस्तोमा टोलीका नयाँ कप्तान हार्दिक पाण्ड्या दोहोरो मारमा परेका छन्। एकातिर उनको कप्तानीमा खेलिरहेको 3वटा खेलमा मुम्बई पराजित भएको छ। त्यसैले उनीमाथि टोलीको प्रदर्शन सुधार्नुपर्ने तीव्र दबाव छ। अर्कोतिर हरेक जसो खेलमा हार्दिक पाण्ड्याले समर्थकको आलोचना पनि खेप्नु पर्ने अवस्था छ। टोलीको कमजोर प्रदर्शनबाट रुष्ट बनेका थुप्रै समर्थकले हार्दिक पाण्ड्याको खिल्ली उडाउने गरेका छन्। हार्दिक मैदानमा प्रवेश गर्न साथ समर्थकले रोहित रोहितको नारा लगाउने गरेका छन्। रोहित शर्मा आइपिएलका सर्वाधिक सफल कप्तान हुन्। उनकै कप्तानीमा मुम्बईले 5 पटक आइपिएलको उपाधि जितेको थियो। यसरी 5 पटकसम्म विजयको झण्डा गाडेका मुम्बई इन्डियन्स हार्दिक पाण्ड्याको नेतृत्वमा दर्शकको आलोचनाका साथै हरेक खेलको पराजयले आगामी दिनमा थप दबावमा पर्ने भएको छ भने समर्थकमाझ राम्रो सन्देश प्रवाह गर्न सकिरहेको छैन। ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छन् भन्ने नेपाली लोकोक्ति झनै मुम्बई इन्डियन्सको यति बेला खराब समय चलिरहेको छ। यद्यपि आगामी खेलहरूमा जित निकाल्दै खेलमा फर्किनै पर्ने दबावमा रहेको यो टोलीको बाँकी खेल प्रदर्शन कस्तो रहन्छ सबैको ध्यान खिचिरहेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। व्यवसायी रामहरि श्रेष्ठको हत्या अभियुक्त माओवादी नेता कालीबहादुर खाम 15 वर्षपछि पक्राउ। हात हतियारदेखि सरकारी छाप कृत्यसम्मका करतुत चितवन पठाउने तयारी।
कर्णालीमा माओवादीका मुख्यमन्त्रीले पद छाड्न नमान्दा शीर्ष नेतालाई सकस। बागमतीमा चौथो पटक मन्त्री परिषद विस्तार। सुदूरपश्चिम र लुम्बिनीका मुख्यमन्त्रीले बिहिबार विश्वासको मत लिने।
सत्ता समीकरण फेरिएसँगै सचिवदेखि प्रहरीसम्मैको व्यापक सरुवा। शिक्षा मन्त्रीले परीक्षार्थी कर्मचारी राखेकोमा गठबन्धनकै आपत्ति। विज्ञ भन्छन् अस्थिरताले नतिजा आउँदैन।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.3% बढ्ने विश्व बैंकको प्रक्षेपण। पर्यटन क्षेत्रको पुनरुत्थान र जलविद्युत निर्यातले उत्साह।
र भारतमा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। बडोडा 27 रनले पराजित। नेपालले भोलि गुजरातसँग खेल्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।